नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा धनकुटा भेडेटार 6 निवासी रेणुका लिम्बू सञ्चमाया सपरिवार सहित मिति 2082 कात्तिक 19 गते आफ्नो सम्पूर्ण पितृहरूको कल्याणका निम्ति यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि चाउचाउ 2 कार्टुन, बिस्कुट 2 दर्जन, फ्रुटी 1 कार्टुन, पानी 4 क्रेट र बिस्कुट 7 दर्जन समर्पण गर्नुभएको छ। त्यसैगरी इटहरी निवासी हराहर अधिकारीबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति र गुरुकुलका अध्ययनरत विद्यार्थीहरूको लागि उपयोगी सामग्री साथै आलु 25 केजी समर्पण गर्नुभएको छ। धनकुटा जिल्ला धनकुटा नगरपालिका वार्ड नम्बर 4 स्कुल डाँडा निवासी सरिता राईको छोरा अंशु श्रीजापातीको 8औं जन्मदिनको अवसरमा यहाँ रहनुभएका ज्येष्ठ नागरिकहरूको निम्ति स्याउ 5 केजी, फ्रुटी, बिस्कुट 5 झोला र कोल समर्पण गर्नुभएको छ। धनकुटा 8 टेकुनाला निवासी छोरी सुस्मिता लिम्बू ज्वाइँ जितेन्द्र 8 पहरियाबाट स्वर्गीय सासुआमा पवित्रा लिम्बूको स्मृतिमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति फलफुल, कदली फल, सुठुनी, सुन्तला, सब्जी, काउली 5 केजी, बदाम 5 कुरुवा, बिस्कुट 5 दर्जन, एभोकाडो जुस 1 कार्टुन, बदाम, बिस्कुट 13 पाकेट समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मुलघाट धनकुटाका लागि रेणुका लिम्बू भेडेटार 6बाट रु 405 रुपियाँ, सञ्चमाया लिम्बू भेडेटार 6बाट रु 640 रुपियाँ, कुमारी लिम्बू साँगुडीगढी 2बाट रु 1005 रुपियाँ, शुभमाया लिम्बू साँगुडीगढी 2बाट रु 505 रुपियाँ, सुस्मिता प्लस जितेन्द्र राई धनकुटा 5 टेकुनालाबाट रु 2505 रुपियाँ, लोकबहादुर विष्ट इटहरी 6बाट रु 500 रुपियाँ, उमा कुमारी बस्नेत इटहरी 6बाट रु 500 रुपियाँ, सीता कार्की रङ्गेली 4 आमतोलाबाट रु 500 रुपियाँ, चन्द्रकला अधिकारी सुन्दर हरैचा 10 खोर्सानीबाट रु 500 रुपियाँ, नवीन प्लस अञ्जना लिम्बू बुढी मोडङ साँगुडीगढी 2बाट रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।